आँखा कहाँ कहाँबाट ट्याक्कै जडीबुटीमा पुगिहाल्छ।
500 भन्दा धेरै।
ल गाइज, आज चाहिँ हामी सर र घर बस्दा बस्दा वाक्क पनि लाग्यो। यो मिठो वेदर, यस्तो राम्रो यो घमाइलो दिन, यो दिनको चाहिँ एकदम यो दिनको भरपुर आनन्द लिन, यो दिनलाई चाहिँ एकदम ऊर्जामा परिवर्तन गर्न हामी चाहिँ हाइकिङ हिँड्यो। अब कहाँको हाइकिङ कुन डाँडामा चढेर आइन्छ त्यो विस्तृत बाँकी भिडियोमा म देखाउने छु। ल गाइज, तपाईँहरू पनि यो दिनको सदुपयोग गर्नुहोस्। आजको यो ब्याकप्याक पनि हालियो, टोपी मेरो यहीँ हो गाइज, टोपी त मैले छोड्दिनँ। कान्छी पनि रेडी छिन्। उता कार्कीकी छोरीको झन् आजको त कुरै नगरौँ। ल finally we are here Crowder's माउन्टेनको parking लटमा भर्खर आइयो हामी। र यहाँबाट को नजारा यस्तो छ अहिलेको, यस्तो मिठो पारिलो घाम लागेछ। अनि यी दुईजना पनि रेडी छन् हाइक गर्नको लागि। रेडी हो नि तिमीहरू हाइक गर्नको लागि होइन कान्छी? Okay, let's go. हेर्नुहोस् गाइज, अब यो चाहिँ हामी हाइक गर्नुभन्दा अगाडि यो कन्सेन्ट जस्तो टाइपले चाहिँ यहाँ चाहिँ एउटा फर्म राखिदिएको छ। हरेक क्लाइम्बर्सले आफ्नो नाम, ठेगाना, फोन नम्बर, आफ्नो सबै विवरण लेखेर यहाँ डेट टाइम सबै लेखेर सिग्नेचर गरेर एउटा कपी चाहिँ आफूले राख्ने, अर्को कपी चाहिँ यहाँ बक्समा हालिदिने भनेर लेखेको छ, ताकि केही भएको खण्डमा चाहिँ उसको विवरणहरू लिएर चाहिँ उसलाई चाहिँ यहाँदेखि रेस्क्यु गर्न सकिने त्यो खालको विवरण पनि यहाँ रहेछ। त्यसले गर्दाखेरि जो कोही पनि यो हाइकमा आउनुहुन्छ यो फर्म भरेर मात्र माथि जानु राम्रो छ। यस एरिया पनि पानी सानीको व्यवस्था यताउति सबै कुरा एकदम ठिक छ र एकदम क्लियर डे छ आजको चाहिँ। त्यसमाथि पनि यस्तो मिठो घाम लागेको छ। यो चिसो शीतल मौसम छ आज एकदम। विन्टर सुरु भइसक्यो। रुखहरूमा पातहरू सबै झरेर चाहिँ रुखहरू सबै नाङ्गै भएको अवस्था छ, तर क्लियर डे भएको भएर चाहिँ एकदम रमाइलो देखिएको छ। ल हेर्नुहोस्, यस्तो क्लियर छ कि एकदम मजा आउनेछ आजको हाइक चाहिँ हाम्रो। यस्तो मिठो घाम लागेको छ गाइज। यस्तो यो मिठो घाम लागेको दिनमा चाहिँ यसरी हाइक गर्नुको छुट्टै मजा छ। टक्क कालो चस्मा, लाउरे टोपी, टक्क यो हाइकिङ झोला, बास के चाहियो जिन्दगी यसरी नै बिताउने हो गाइज। रमाइलो गरेर, खुसी भएर, स्वस्थ रहेर, शरीरलाई तन्काएर, डाँडा पाखा चौतारीहरूमा हिँडेर मजा आउँछ, मजा। ल गाइज, तपाईँहरू पनि हाइक गर्नुहोस्, डाँडा पाखातिर जानुहोस्, यो घमाइलो दिनको मजा लिनुहोस्। सिधै जाने हो, यो घमाइलो दिनको मजा लिनुहोस्। ल हेर्नु, कार्कीको छोरी त आज पुरा 16 वर्ष देखिन्छ त यार। ओहो, कालो चस्मा, त्यसपछि पोनीटेल हेयर, कालो झोला, ओ नसकिने भयो कार्कीको छोरीसँग यार, नसकिने भयो। अब कान्छीको त के कुरा गर्ने र, अब कान्छी त अब झन् एथलेटिक मान्छे, त्यसै पनि
कान्छीलाई आज हाइको सन्चो छैन।
कान्छीलाई सन्चो त छैन, तर यो हिँडेपछि आज कान्छीलाई एकदम ठिक हुन्छ। अहिले कान्छी डाँडा पाखा हिँड्न पाइने भने सन्चो हुन्न कि कान्छीलाई, त्यही भएर कान्छीलाई हप्ताको एक दिन चाहिँ लिएर आउनै पर्छ डाँडा पाखातिर। मै बिरामी हुन्छु डाँडा पाखातिर हिँड्न पाएन भने, घरमा थचरी लाएर बस्दा बित्तिकै त शरीरले काम गर्नै छोड्छ। छिप्केली हो त्यो छेपारो, डाँडाहरूमा हिँड्दाखेरि त्यस्तो छेपारोहरू हिँड्छन् नि बाटोमा, साँप सर्प किरा फट्याङ्ग्रा देखिहाल्छन् नि, टोक्दैन, त्यसलाई आफ्नो बाटो हिँड्न दिनुपर्छ कि, डिस्टर्ब गऱ्यो भने त फेरि
टोक्दिन त्यसले। म त्यो मान्छे लागेर छेपारो छेपारो।
टोक्न नि सक्छ नि। त्यही हो गाइज, यो हाइकिङ गर्नुको छुट्टै मजा छ यो घमाइलो दिन। फेरि नर्थ क्यारोलाइना एकदम राम्रो हाइकिङ भएको ठाउँ हो नर्थ क्यारोलाइना आफैमा पनि। सो यहाँ चाहिँ हाइक गर्न एकदम राम्रो राम्रो ठाउँहरू छ नर्थ क्यारोलाइनामा। त्यसमध्येको यो क्राउडर्स माउन्टेन पनि एक हो। यो पनि एकदम मजाको छ। तिमीले त कडाको लौरी भेटायौ त, त्यताबाट होइन यताबाट जाने हो हामी, यताबाट जाने ल हिँड कान्छी, यताबाट गइरहेको छन् सबैजना। हिँड कान्छीलाई ऊ त्यो अरेन्ज कलर हो, कति माइल छ अरेन्ज कलरको हेर त,
0.8 माइल्स अरे।
अरेन्ज कलरको अरेन्ज हो कि रेड हो त्यो? अरेन्ज रहेछ,
ओरेन्ज हो, रेड
रेड अब छैन यहाँ। त्यही अरेन्जमा जाऊँ न त होइन? ल हिँड ल,
होला क्या रेड।
ल त्यो त ल हिँड जाऊँ ल,
मान्छे
ल हिँड ल। ल हेर्नुहोस् यहाँदेखिको नजारा यस्तो मजाले। अब यो अहिले यो रुखको पातहरू झरेको भएर चाहिँ टाढा टाढासम्म पनि देखिएको छ उताको गाउँहरू। ल यहाँ यस्तो रुखहरू ढलेरै अलि अस्तिको यहाँ हावाहुरीले रुखहरू ढालेर पुरै बद्रम बुद्रम ढलेछ रुखहरू। ल यो दुईवटा आमा छोरीलाई चाहिँ हल्कै थकाइ लागेछ यहाँ ढुङ्गामा चौतारीमा, साँच्ची चौतारीमा बसेर नरिवल पानी, बाफ्रे हेर कार्की छोरीले नरिवल पानी खाइकिन चौतारीमा बसेर नरिवल पानी खाँदैछन् आमा छोरीले मजाले। ओहो ल हामी अहिले धेरै माथि आइसक्यौँ। अब निकै उकालो चढेर माथि नै आइसकेका छौँ हामी। अब थोरै पानी खाएर थकाइ एकछिन मारेर फेरि यहाँदेखि हाम्रो चाहिँ यात्रा अगाडि बढ्नेछ। अझ धेरै उकालो जानुपर्नेछ। हामी जाने ऊ त्यो डाँडामा हो, त्यो डाँडा यहीँदेखि देखिएको छ। यस्तो रमाइलो भएको छ। ल नरिवल पानी। यो हाइक गर्दाखेरि चाहिँ यसले थोरै एनर्जी पनि दिन्छ, प्लस हाइड्रेट राख्छ अनि हिँड्न पनि मजा आउँछ। ल जामिन, ल उठ, ल उठ। मजा आइरहेछ गाइज एकदम। फेरि आजको यो मौसमको के कुरा गर्ने, यो नर्थ क्यारोलाइनाको विशेषता, सबभन्दा राम्रो विशेषता नर्थ क्यारोलाइनाको भनेको यहाँको मौसम चाहिँ एकदम आँखा मिठो भन्छ नि, आँखा एकदम मिठो मौसम यहाँको। यो मौसमले गर्दा पनि यो ठाउँ छोडेर जान मन लाग्दैन, के गर्ने, तान्यो मौसमले तान्यो है गाइज, मौसमले तान्यो नर्थ क्यारोलाइनाको। यस्तो राम्रो मौसम छ। अब यस्तो जाडोको मौसम हो तर पनि घमाइलो घाम लाग्दिन्छ, शीतलो चिसो मौसम भइदिन्छ, आनन्द आउँछ। धेरै कपडा लगाएर पनि हिँड्नु परेन, ठिक्क ठिक्कको कपडा लगाए पनि हुन्छ यो ठाउँमा। र अर्को विशेषता भनेको यहाँ चाहिँ हाइक गर्ने ठाउँहरू एकदम धेरै छ। खोला, नाला, झरना, गोरेटो, डाँडा पाखा धेरै छ नर्थ क्यारोलाइनामा। तपाईँको हन्टर्सभिल, कङ्कोर्ड, शार्लोट त्यो एरियाबाट हाइक गर्न जानु पऱ्यो भनेपछि आधी घन्टा, 45 मिनट, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाको दूरीमा तपाईँले रोजी रोजी हाइक गर्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो ठाउँहरू छ यहाँ हाइक गर्नको लागि। कस्तो हाइक गर्ने हो, इजी हाइक गर्ने हो कि हार्ड गर्ने हो कि इन्टेन्स गर्ने हो कि होइन, त्यो तपाईँले रोजी रोजी हाइक गर्न मिल्ने ठाउँहरू प्रशस्तै छ यहाँ। त्यो भएको भएर पनि नर्थ क्यारोलाइनाले एउटा छुट्टै एउटा सुन्दरता बोकेर बसेको छ। ल त गाइज एकदम रमाइलो भइरहेको छ, मजा आएको छ आजको यो घमाइलो दिनमा हाइक गर्न आउँदा मन फुरुङ्ग भइरहेको छ। त्यही भएर पनि यो ठाउँमा त म पहिला आइसकेको ठाउँ हो यो, यसको भिडियो पनि मैले युट्युबमा राखिसकेको छु, तर पनि फेरि आजको जस्तो मौसम चाहिँ त्यतिखेर थिएन। अनि त्यो भएको भएर फेरि मैले चाहिँ एउटा भ्लग चाहिँ बनाएर राख्छु भनेर भिडियो खिचेको मात्रै हो। तर म यहाँ आइसकेको हो। तर जति पटक गए पनि हरेक दिनको हरेक नेक्स्ट हाइक एउटै ठाउँ भए पनि डिफ्रेन्ट हुन्छ। सो गाइज इन्जोय गरिदिनु होला, यो भिडियोलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला। र यस्तै यस्तै भिडियोहरू म हालि नै रहनेछु। फेरि माथि गएर अझ के कस्तो चेन्जेसहरू भएछ माथि त्यो पनि म तपाईँलाई देखाउनेछु। Keep watching guys. ल है ल है, लम्बाटाङ गर लम्बाटाङ। यहाँदेखि हामी अझै कहाँ जान छ भने चाहिँ ऊ त्यो डाँडामाथि जाने हो, ल बुझ्यौ नि। अब एकछिन यो चौतारीमा भलाकुसारी गरौँ, त्यसपछि 1-1.5 मिनटपछि हिँड्नुपर्छ होइन,
कति एक घन्टा चाहिँ हिँड्नु।
1 घन्टा हिँड्नु सकियो। ल गाइज अब हाम्रो यहाँदेखि फेरि माथिको यात्रा सुरु हुन्छ। यो चाहिँ हाम्रो यो चौतारी टक्क यहाँ चाहिँ बसेर आफूले ल्याएको फलफुलहरू खाने, पानी सानी खाने।
अहिले आएर यहीँ सुन्तला खानु पर्ला।
अहिले यहाँ सुन्तला पनि खाउँला। ल अब चाहिँ लाग्नु। ल अब हामी जाने चाहिँ यहाँ तिनवटा ऊ छ, ए दुईवटा रहेछ। क्राउडर्स ट्रेल चाहिँ उता 2.6 माइलको, त्यो चाहिँ अब त्यो बाटोतिर रहेछ। अनि लिनवुड एक्सेस पार्किङ लट भनेको हामी यहाँदेखि तल जाने 0.4 माइल्स, अनि त्यसपछि क्राउडर्स माउन्टेन ओभरलुक यहाँदेखि 0.4 माइल्स छ बाँकी। अब हामी लागिन्छ यहाँदेखि गाइज। ल ल हिँड हिँड हिँड। यहाँ एउटा बडेमनको ढुङ्गा रहेछ, सिंहको ढुङ्गा। ल अब यहाँदेखि ढुङ्गाको ढुङ्गै ढुङ्गाको चट्टानै चट्टानको रकी माउन्टेन सुरु भयो है गाइज। ल ल हेर्नुहोस् यहाँदेखि टाढा टाढासम्म देखिन्छ उतातिर। अहिले यो पातहरू सबै झरेको भएर चाहिँ एकदम खुल्ला देखिएको छ। ल आऊ ल आऊ ल आऊ ल आऊ ल, थकाइ लाएर अलिकति उकालो रहेछ कि यहाँतिर होइन,
गर्मी भयो नि त।
गर्मी पनि भयो, अलिकति उकालो पनि रहेछ कि, त्यसले गर्दाखेरि हो, नत्र त ठिक हुन्छ।
हिँड्ने बाटो सधैँ।
त्यही त राम्रो बाटो बनाएको रहेछ अहिले त हिँड्नको लागि होइन। शीतल मौसममा हिँड्नुको छुट्टै मजा छ है गाइज, एकदम रमाइलो। यहाँ एउटा सर्टकट पनि रहेछ गाइज, सर्टकट हान्ने हो भने चाहिँ सिधै उकालो जानु पऱ्यो यो माथिको बाटोबाट।
जान हुन्थ्यो तर कान्छी छोरी आज।
अँ ठिकै छ, नेक्स्ट टाइम जाउँला नि त, अलिकति खतरै हाइक गर्नुपर्छ कि गरेपछि। कान्छीलाई पनि गर्मी भएछ, ज्याकेट खोलिदिन्छु नि त। कान्छी?
आज त जाडो छैन नि।
अँ फेरि आज त्यस्तो जाडो पनि छैन कि, मजाले पारिलो घाम लागेछ, त्यसले गर्दा पनि मौसम चिसो चिसो भए पनि हिँड्दा हिँड्दा फेरि गर्मी हुन्छ कि। हिँड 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 हिँड। ल यहाँदेखि चाहिँ सिँढी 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 मात्र बनाइदिएको रहेछ, एकदम ठाडै उकालो छ है गाइज।
हजुर, अहिले नहिँड्नु।
यहाँदेखि चाहिँ मजा आइरहेको छ एकदमै।
राख्नु।
हामी तलबाट आइयो हिँड्दै हिँड्दै कान्छी दगुरेर माथि पुगिसकिन् हाम्रो कान्छी। ल हिँड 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 हिँड।
फर्किसकेको
बुढीमाहरू त मजाले गरेर गइसकेछन् फर्केर। ल हिँड। यिनीहरू होइन, यिनीहरू यसो यिनीहरूको उमेर होइन कम्तीमा पनि 60-65 भइसक्यो होला यिनीहरू होइन।
त्यो जाडो फर्क्यो है। 60 भयो।
तर हेर न, हामीभन्दा पहिला आएर हामीसँगै आएको यिनीहरू, पहिल्यै आएर माथि गएर अझ कुकुरलाई पनि हिँडालेर तल झरिसक्यो कि हो। भनेपछि यिनीहरू त खतरै हाइक गर्दो रहेछन् नि।
ल जानु।
नाइस।
ल दुईजनाले चाहिँ यसो एकछिन थकाइ मार्दैछन् त्यहाँ, एकछिन भए पनि। ल आऊ ल, के हुन्न कान्छीको झन् इम्युनिटी पावर बढेर आएको छ कान्छीको एकदमै। तिमी त आज कडा हाइकर जस्तो देखिछौ त, पुरा डाँडा काँडै चढ्ने जस्तो देखिछौ त, ड्याङडुङ।
हाइक गर्ने मान्छे नै हो नि म।
ए बा, ल हेर्नुहोस् गाइस यहाँदेखिको नजारा, क्षितिज पारीको गाउँ भन्छन् नि, क्षितिज पारीको गाउँ देखिएछ सर लाएर। ल अझै धेरै सिँढीहरू छ यहाँ, अहिले आउँदाखेरि सिँढी काउन्ट गर्नु पर्ला कतिवटा सिँढी रहेछ।
सिँढी 500भन्दा धेरै छ होला।
ल जाम, हिँड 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 हिँड, अहिले आउँदाखेरि काउन्ट गरौँ क्या कति छ भनेर।
हजुर लास्ट सिँढी भयो भने यस्तो गाह्रो हुन्छ होला हिँड्नु।
अँ हो नि।
यहाँ त 500भन्दा धेरै छन् सिँढी, 700-800 छ होला। तलैबाट आयौँ।
ल guys finally we are on the summit है। क्राउडर्स माउन्टेनको समिटमा आइपुग्यो हामी। सिँढी नै सिँढीको बाटो आइयो, यसपालि चाहिँ डिफ्रेन्ट वेबाट आइयो हामी। यस्तो मजाको ठाउँ छ ल हेर्नुहोस् यहाँ माथि अन टप अफ क्राउडर्स माउन्टेनको समिट। यताबाट उताको नजारा हेर्नुहोस्, यहाँ के लेखेछ, ए do not throw object from cliffs, hikers and climbers below भनेछ। सो गाइज यहाँदेखि चाहिँ उटपटाङ काम नगरिदिनु होला। ओ my God, क्या मजाको छ क्या यहाँको रक, यो यसको यो बनावट ल हेर्नुहोस्।
मान्छे हेर रहर लाग्दैन त, घुमाउँछ क्या।
ओहो खतरा देखेछ त्यहाँदेखि त। Damn, what a beautiful view.
त्यतातिर ढिलोमा जानु है, नजानु क्या
होइन भने यहाँ फोटो खिच्नलाई हो।
त्यो ढिलोमा दाजुले
ल हेर्नुहोस् गाइज यहाँदेखिको नजारा छैन त ब्युटिफुल, यसैलाई त होला ब्युटिफुल भन्ने। आज घाम लागेको मौसम भएको भएर पनि टाढा टाढासम्म देखिएछ। ल हेर्नुहोस्, ओ my God क्या मिठो, कति राम्रो ठाउँ यार, होइन कान्छी?
ढिलामा नजानु के, ढिलोमा भनेर भनेको नमान्ने।
कान्छी मजाको ठाउँ के,
त्यो ढिलोमा खुट्टा गयो भने गयो फेरि।
जाँदिनँ म। ल जाऊँ यतातिर आऊ ल।
यस्तो त नजानु, नजानु डेन्जर त भनेको
छैन के यहाँसम्म त। ओहो ओ my God, ल हेर्नुहोस् यहाँबाट झन्, यहाँबाट ल हेर्नु त भ्यू कान्छी।
त्यहाँ त हेर्नु
अँ के त्यहाँ घरहरू देखिएछ पुरै। खिच्ने हो फोटो, रुक न। ओ my God कस्तो राम्रो के, यसको बनावटै राम्रो। ओ my God यो चट्टान हेर्नुहोस्। उहाँ पनि फेरि अर्को माउन्टेन छ उतातिर हेर्नु गाउँ, उताको यो न्यू हाउसिङ। ओहो हो कस्तो दामी देखिएको ल होइन कान्छी? टाढा टाढासम्म देखेको छ यहाँदेखि। यहाँ एउटा टावर पनि रहेछ कान्छी, यो मोबाइलको टावर देख्यौ? ए यहाँ आउन हाम्रो आऊ के आऊ। Serious injuries and death have occurred beyond this point. So warning, warning, warning है सबैजनालाई। ल यहाँ चाहिँ एउटा टावर रहेछ, मोस्ट प्रोबेबली टेलिफोन टावर हुनसक्छ यो। ल हामी माथि समिटमा आइयो, दायाँ बायाँ चौतर्फी हेरियो घुमियो, मजा आयो एकदमै। ल गाइज, आजको यो हाइक छोटो मिठो, त्यस्तो सजिलो पनि होइन, एकदम गाह्रो पनि छैन, तर
होइन, यो अलि धेरै लामो हुँदा चाहिँ गाह्रै हो।
मजा मजा आयो एकदमै।
यहाँ म त फर्स्टचोटि आएँ।
फर्स्टचोटि हेर तिमी होइन, तिमी आएछौ होला यहाँ, खै आए जस्तो लाग्छ मलाई तिमी। हामी लास्ट टाइम आए जस्तो लाग्छ। एकचोटि त म अङ्कलसँग आएको, रोशनको बाबा कृष्ण दाई अनि कृष्ण भाइसँग आएको एकचोटि यहीँ ट्रेलमा।
म दुईचोटि आएँ।
अनि त्यसपछि यो चाहिँ दोस्रो पटक हो। एकचोटि अझ एकचोटि आए जस्तो लाग्छ मलाई, I don't know, video हेर्नुपर्छ। एनिवे मजा आयो, दामी छ यो हाइक।
एक डेढ घन्टा लाग्छ क्या। अब एक दिन सल्लाहको छुट्टी हुँदा आउन पर्ला। यहाँ होइन, उतै
पाइलट माउन्टेन जान मन लाग्छ मलाई एकचोटि फेरि, सम्म के अरे विन्टरमा के।
सल्लाहको छुट्टी हुँदा जानु पर्यो।
अब यहाँ बसेर सुन्तला खाउँ होइन, हो त्यहाँ।
ए अब त कान्छीको हुन्छ नि त। ए ल, एघार फर्किन आउँछ अनि हाइकिङ जाने।
ए अँ इक्जामको बेलामा हो। यस्तो सिरसिरे बतास के होइन, सिरसिरे बतास चलेछ नि मजाले। त्यसले आनन्द मान्ने होला नि त्यहाँ। अब हामी उहीँ क्लिफमा बसौँ, यो माथिको त्यहाँ मजाले बसेर अनि सुन्तला खाऊँ।
होइन, यहाँभन्दा त वहीँ त बेन्चमा आनन्द छ नि।
होइन यहाँ बसेर खाऊँ न, यहाँ खानुको छुट्टै मजा आउँछ। ल निकाल।
मम्मी डराउनु।
ओछ्याउने कुरा ल्याएको छु, यो टाउको ओछ्याउने होइन, पानी
हात धुने पहिला।
ए सुन्तला निकाल्न के हात धुनुपर्छ। ल अब यहाँ बसेर मजाले चाहिँ सुन्तला खाइन्छ गाइज। यो पारिलो घाम ताप्दै सुन्तला खाइन्छ है। यहाँ केले हात धुने कान्छा हात धुने। ल मजा आएन त?
ल हेर्नुहोस्, यो तिरपाल टक्क ओछाएर यसरी सुन्तला खाइयो कि यस्तो मजा आयो, कुरै छोडिदिनुहोस् गाइज। अय्या ल अब यहाँ मजाले बसियो, सुन्तलाहरू पनि खाइयो, निकै मजा आयो। अब हामी यहाँदेखि चाहिँ तल जाँदैछौँ। ल आजको हाम्रो यो क्राउडर्स माउन्टेनको हाइक पनि यहाँ टपमा आएर सकियो। अब फेरि ब्याक टु पार्किङ लट अनि घर। एकदम मजा आयो, शरीर फुर्तिलो पनि भयो। आज यो पारिलो दिन, यो घमाइलो दिनको मजा पनि लियो, प्लस हाइक पनि समापन गरियो। तिनजना भएर आइयो। सलिनाको चाहिँ आज विशेष काम परेको भएर उनी आइनन्। हामी तिनजनाले यो हाइक समापन गरियो। आजको दिन एकदम वर्थ it भयो, मजा आयो एकदमै।
ओह्रालो हिँड्न झन् गाह्रो। अलिकति टिपेर लास्टमा ओह्रालो झरेपछि देखिन्छ ल।
ल गाइस, टोटल यहाँको यो स्टेयर्स चाहिँ 336वटा रहेछ, काउन्ट गऱ्यौँ। 336वटा स्टेयर्स चढेर हामी माथि गयौँ। सो 336 स्टेयर चढेर फेरि हामी तल झऱ्यौँ।
500 भयो, 600 भयो।
600, 30 दुना 60, 6 दुना 12, 72,
होइन, 672।
टु 672 स्टेयर्स चढियो हामी टोटल अप एन्ड डाउन गर्दाखेरि। अलमोस्ट कति 1.5, 1.5 हाइक गरियो, 1.5 माइल। तर उकालो ओह्रालो एकदम उकालो छ फेरि है, त्यस्तो सजिलो पनि छैन।
ओह्रालो झर्दा छप्पन खुट्टा काम्ने कि।
मजै आउँछ, तर मजै आयो एकदमै, होइन?
नजिकको हाइक हो नि त्यो, 1 घन्टा होइन,
45 मिनट, हाम्रो घरबाट 45 मिनट हो क्या यहाँ आउन।
टाढो टाढो भइन्थ्यो।
ल कसरी हिँडेको भने कार्कीको छोरी चाहिँ कसरी हिँडेछिन् ल, कडा रूपमा आइछिन् कार्कीको छोरी।
खड्काको छोरी नि हिँड्छ भने सन्चो आउँछ।
खड्काको छोरी त हिँडिहाल्छिन् नि, खड्काको छोरीको तिमीले चिन्ता गर्नै पर्दैन के। कार्कीको छोरी अलिकति चिन्ता लाग्छ मलाई, तर कडा कडा हिँड्छिन् कि कार्कीको छोरी। फेरि खड्काको सङ्गतमा लाएर कार्कीको छोरी कडा भइछिन्। थकल चोकबाट कार्की बाले यो भिडियो हेऱ्यो भने मुसुक्क हाँस्छन् एकचोटि अहिले। कार्की बा आमाले हेऱ्यो भने मुसुक्क हाँसेर फेरि मक्ख पर्छन् बुढा, छोरीले मेरो नाम राखेको छ है भनेर। हो किन भन त? अय्या, इन्डियाबाट फेरि गपुरबाट उता, गपुरबाट फेरि आमाले हेरेर ओहो ल कार्कीको नाक राखी भनेर फेरि मक्ख पर्ने होला फेरि बुढी माउ पनि उता। अनि फेरि तिम्रा भाइहरू फेरि दिदीले नाम चाहिँ राखी है कार्कीको भनेर फेरि फुर्क्क पर्ने होलान् भाइहरू पनि। अनि अङ्कलहरू पनि बाफ्रे छोरीले यति भयो नाम चाहिँ राखी है मेरो भनेर मक्ख पऱ्यो होला नि अङ्कलहरू पनि। ल सबैजना अब अङ्कल आन्टी साला साली आमा सबैलाई एकमुष्ट मिठो नमस्कार छ, मेरो सम्झना छ, माया छ।
ओरालोमा।
मजा आयो आजको हाइक एकदमै। माथि डाँडामा पुगेर आइयो, रमाइलो भयो, एकदमै मजा आयो। ल ल हेर्नुहोस् गाइस, जङ्गलमा आउने भने यी हर्रो बर्रो जडीबुटी भेटिहाल्छ के, आँखा कहाँ कहाँबाट ट्याक्कै जडीबुटीमा पुगिहाल्छ। अब यो खाएपछि पक्कै पनि यसले 3 देखि 6 महिनाको आयु त बढाउँछ बढाउँछ, किनभने यस्तो चिसोमा पनि मजाले फलेको फल हो यो, र जडीबुटी हो यो। तर झ्याप्प खाइ चाहिँ हाल्नु हुँदैन गाइस। यो जडीबुटी भेटायो भन्दैमा कप्प नखाइहाल्नु होला फेरि। जङ्गलमा अनेक भेटिन्छ होइन, मैले त चिनेको चाहिँ खान्छु, मैले नचिनेको त खान भएन नि।
हजुरले खानु चाहिँ बाँदरले चाहिँ।
त्यही हो गाइज। ल गाइज, फाइनल्ली यो हाइक पनि हामी गरेर आइयो। 2 घन्टा जति लाग्यो हामीलाई अप एन्ड डाउन गर्दा, अनि थोरै थोरै इन्टेन्स टाइपको थियो, त्यसले गर्दा पनि एकदम सजिलो पनि भएन, एकदमै गाह्रो पनि भएन, मजाले सकियो पनि लाग्यो, वर्थ it भयो। आज आइयो यो चिसो शीतलो मौसममा, यो घमाइलो दिनमा आज हाइक गरेर चाहिँ मजा आयो। ल त गाइज, यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो भिडियोलाई सदा चाहिँ यस्तै माया गरिदिनु होला, साथ सपोर्ट दिइरहनु होला। जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया प्लिज सब्सक्राइब पनि गरिदिनु होला, ताकि मलाई अझै उत्साह र जाँगर आउनेछ यस्तो भिडियोहरू बनाएर हाल्दा। मेरो युट्युब च्यानललाई फलो गरिदिनु होला, माया सपोर्ट सुझाव पनि दिनुहोला, मेरो गल्ती कमजोरीहरू के के देख्नुहुन्छ त्यो पनि भनिदिनु होला। ल त गाइज, फेरि भेट्ने बाचा गर्दै, नयाँ ठाउँमा तपाईँहरूलाई लैजाने बाचा गर्दै यो भिडियोबाट म बिट मार्छु। तपाईँहरू सबैको समय शुभ रहोस्।